नेपाली काङ्ग्रेसको इतिहासमा यो खालको परिणाम सायदै अहिलेसम्म हामीले बिहोर्नु परेको थिएन। हो, नेपाली जनताहरूको परिवर्तनको उत्कट चाहना रहेछ। यो वा जो सुकै कारणले परिणाम निस्के पनि हामी लोकतान्त्रिक पार्टी र जनताले दिएको मतादेशलाई हामीले पूर्ण स्वीकार गर्दै हामीले यसलाई पूर्ण स्वीकार गर्छौँ, सम्मान गर्छौँ। तर पार्टीभित्र जुन खालको अवस्था सिर्जना भयो, विशेष महाधिवेशन, नियमित महाधिवेशनको लडाइँमा हामी फस्यौँ र अब यी दुईटै मतहरू समाप्त भए। जनादेशले तपाईँहरू झगडा गर्ने अधिकार छैन, झगडा गर्न मिल्दैन र भनेर जनताले विशेष महाधिवेशनलाई पनि खारेज गरेर छिटोभन्दा छिटो नियमित महाधिवेशन गर भन्ने मतादेश दिए भन्ने हामीलाई लागेको छ। र त्यसो भएर कङ्ग्रेस अब सबै कुराहरूलाई बिर्सेर र छोडेर छिटोभन्दा छिटो नियमित महाधिवेशनमा जुट्नुपर्छ भन्ने मेरो मत छ।
जस्तो कङ्ग्रेसले बैठक पनि बस्दैछ आज भोलितिर यो समानुपातिक सांसदको विषयमा चाहिँ अहिले चाहिँ कङ्ग्रेसभित्र त्यो यो यसअघिको जुन विवाद थियो, अघि भन्नुभयो हजुरले नियमित र विशेष महाधिवेशन भन्ने कुरा थियो, वैशाखमा नियमित महाधिवेशन भन्ने कुरा थियो, तर यता पुसमै विशेष महाधिवेशनले यो सबै कुरा टुङ्ग्यायो। त्यसले गर्दा पार्टीमा कतिको असर पर्यो त्यसले?
होइन, निश्चित रूपमा नेपाली काङ्ग्रेस निर्वाचनको मुखमा,
अनि मैले यसमा जोडेँ, त्यसले गर्दा नै यो जुन अहिलेको निर्वाचनको परिणाम छ त्यसले पनि त्यसलाई असर गर्यो कि गरेन?
सुन्नुहोस् न, निश्चित रूपमा हामीले निर्वाचन पछि मात्रै अधिवेशनमा जाँदाखेरि पार्टीलाई बलियो बनाएर जान सकिन्छ भन्ने हाम्रो मत थियो। केही साथीहरू निर्वाचन अगाडि नै विशेष महाधिवेशन गरेर जाने कुरामा बढी उत्साही हुनुभयो। अब यो मत परिणामले नै देखायो कि यी सबै दुईटै विवादहरू औचित्यहीन रहेछन् भन्ने देखायो। त्यस भएर कुरा के हो भने अब मत निश्चित रूपमा हामीले जे अनुमान गरेका थियौँ, निर्वाचनभन्दा अगाडि विशेष महाधिवेशन र नियमित महाधिवेशनको झगडा गर्दाखेरि काङ्ग्रेस कमजोर हुन्छ, काङ्ग्रेसको मत परिणाम कमजोर आउँछ भन्ने हामीलाई पूर्वानुमान थियो र हामीले अहिले निर्वाचन अगाडि अधिवेशनका पुरा तयारी गरौँ र 15औँ अधिवेशन निर्वाचनको लगत्तै हामीले प्रारम्भ गरौँ भन्ने थियो। अब ती सबै कुरालाई बिर्सन जरुरी भयो, किनभने नेपाली काङ्ग्रेस अहिले पनि म तपाईँको लोकप्रिय मिडियामा घोषणा गर्छु, नेपाली काङ्ग्रेस यो देशको अभिभावक पार्टी हो, पुरानो पार्टी हो, जिम्मेवार पार्टी हो। त्यसो भएर भोलि पनि काङ्ग्रेसले यो मुलुकमा आउने अनेक खालका उतार चढावहरूको अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। त्यसो भएर हामी छिटोभन्दा छिटो नियमित महाधिवेशनमा जुटेर तलदेखि माथिसम्म पार्टीलाई रिफर्म गरेर जान जरुरी भयो, आत्मसमीक्षा गर्न जरुरी भयो, आग्रह पूर्वाग्रह त्याग्न जरुरी भयो। त्यसो भएर अब एकता, हिजोका सबै कुरालाई बिर्सेर एकताका साथ अगाडि जानको विकल्प छैन।
जस्तो निर्वाचन अघि निर्वाचनको समयमा पनि अब पार्टी एक ढिक्का भएर लाग्नुपर्ने हो, त्यो एक ढिक्का भएको खासै देखिएन। जस्तो पार्टी पूर्व सभापति शेरबहादुर देउवाज्यू, उहाँ पनि निर्वाचनको अलिकति अघि सिङ्गापुर जानुभयो स्वास्थ्य उपचारको लागि भनेर, यद्यपि उहाँ अघि पनि जानुभएको थियो, त्यसलाई चाहिँ अलिकति अन्यथा नलिँदा पनि फरक पर्ने। तर निर्वाचनको मुखमा त उहाँ त पार्टीको अभिभावक, जस्तो अहिले अब त जस्तो पार्टीमा हेर्ने भयो भने गगन थापाहरूलाई यो उडनठेला केटाहरू भनेर जस्तो त्यसरी लिइन्छ, त्यसमा चाहिँ उहाँले सहयोग गर्नुपर्ने थियो होला नि त।
होइन, उहाँले असहयोग गर्नु भएन, तर सुन्नुहोस् न, अब तपाईँले फेरि मलाई बाध्य पार्नुभयो। जसरी पार्टीको निर्वाचनभन्दा अगाडि शेरबहादुर देउवाको अनुहार लिएर निर्वाचनमा जान सकिन्न, उहाँको सिग्नेचर लिएर निर्वाचनमा जान सकिन्न, उहाँको नेतृत्वमा जाँदाखेरि काङ्ग्रेस धुली साफ हुन्छ भन्ने जुन न्यारेटिभ स्थापित गर्नुभयो, हो साँच्चै रहेछ। मेरा कारणले निर्वाचन काङ्ग्रेस हार्छ भने त म जान भएन भन्ने सोच्नुभयो होला सायद, होइन, उहाँ स्वास्थ्य उपचारमा जानुभयो। त्यसबाट के हो भने काङ्ग्रेसभित्र लडाइँ गर्नका लागि यस्ता खालका गलत गलत न्यारेटिभहरू स्थापित गरेका थिए साथीहरूले, आवेगमा उत्तेजनामा कसैको प्रयोग भएर गरेका थिए, त्यो कारणले नै यो परिणाम आयो। त्यस भएर मैले भने नि तपाईँलाई, यी सबै कुरालाई समीक्षा गरेर, यी सबै कुरालाई बिर्सेर एकता, एक काङ्ग्रेस, एकीकृत काङ्ग्रेस र छिटोभन्दा छिटो 15औँ महाधिवेशनको विकल्प अब रहेन।
जस्तो अहिले 15 महाधिवेशनको कुराहरू आइरहेछ, यो महाधिवेशन कहिले गर्ने, के तयारीहरू के भएको छ, कस्तो कुराहरू के आइरहेछ यसमा?
होइन, हामीले 15औँ महाधिवेशन निर्वाचनको लगत्तै हामीले प्रारम्भ गर्ने तयारीमा थियौँ। अब यो निर्वाचन र जुन विषम परिस्थितिले अहिले त कङ्ग्रेसको वैधानिकताको मुद्दा पनि सर्वोच्च अदालतमा छ, सायद छिटै त्यो निरूपण भएपछि हामी वैशाखभित्रै, मतलब यो चाहिँ 83 वैशाखभित्रै नियमित महाधिवेशन सम्पन्न गर्ने कुरामा हामी दत्तचित्त भएर लाग्छौँ।
जस्तो अन्तिममा यो अघि पनि हजुरले भन्नुभयो यो पुरानो अनुहार लिएर चुनाव जित्न नसकिने र नयाँ अनुहार ल्याउनुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने कुराहरू यो अहिले प्रायः सबै पार्टीमा उठिरहेको कुरा हो।
त्यसमा अब पार्टी विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा आउनुभयो, शेरबहादुर देउवाज्यू साइड लाग्नुभयो होइन। उहाँले चाहिँ अलिकति सहयोग गर्नु पर्थ्यो कि भन्ने चाहिँ यो कुराहरू बाहिर उठिरहेछ। पार्टीको अभिभावकको हिसाबले अथवा पार्टीको सबैभन्दा ठुलो त उहाँ नै हो नि त अहिले होइन। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अलिकति यो ल म्यानेज गर्नु पर्थ्यो भन्ने कुराहरू आइरहेको छ। यो चाहिँ उहाँले गर्नु भएन भन्नेलाई कसरी लिनुहुन्छ
होइन, गर्नु भयो र भएन होइन, काङ्ग्रेस एकमतकै साथ निर्वाचनमा गएको, तर काङ्ग्रेस रूपान्तरित भएको, काङ्ग्रेस परिष्कृत भयो र काङ्ग्रेसभित्रका जुन खालको काङ्ग्रेसभित्र दुष्चक्रहरू त पब्लिकली ओपन थिए, त्यसलाई काङ्ग्रेस जनताले विश्वास गरेनन्। काङ्ग्रेसका कार्यकर्ताहरू पार्टीको नियम कानुन पद्धति अनुसार लागे, किनभने हाम्रो चाहिँ 10-11 लाख क्रियाशील पुगेको छ, अझै थप्ने क्रम बाँकी छ, त्योभन्दा बढी मत आयो, साथीहरू लाग्नुभयो। तर जनताका बीचमा जाँदाखेरि विश्वास गर्ने वातावरण, विश्वसनीय वातावरण निर्माण हुन सकेन। यसले पनि के देखायो भने देउबाजीमाथि र त्यो केन्द्रीय कार्य समितिमाथि जुन खालको दुर्व्यवहार भयो, उहाँमाथि जुन खालका आक्रमणहरू भए, जुन खालका गतिविधिहरू, त्यो कुरालाई जनताले विश्वास गर्न सकेन। त्यसको परिणामस्वरूप अहिले काङ्ग्रेस यो स्थितिमा पुग्यो। त्यसो भएर मैले फेरि पनि के निवेदन गरेँ भने ती सबै कुराहरूलाई समीक्षा गरेर सबै पक्ष आत्मआलोचित भएर अब एकताका साथ मुलुकलाई चाहिँ ड्राइभ गर्न जरुरी छ, पार्टीलाई ड्राइभ गर्न जरुरी छ। र मुलुकमा यो सरकारले जुन प्रचण्ड बहुमतका साथ आएको छ, यो सरकारले राम्रो कुरा गरेकोमा हामीले साथ र समर्थन नै दिनुपर्छ। यसले कहीँ कतै खराबी र कमजोरी गर्यो भने हामीले खबरदारी गर्न पनि काङ्ग्रेस बलियो, सशक्त र एकता हुन जरुरी छ।
कसरी अघि बढ्ने त अब?
होइन, हामी छिटोभन्दा छिटो 15औँ महाधिवेशनको तयारीमा जान्छौँ। अब छिटै नै मलाई लाग्छ सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको पनि छिटै निरूपण होला। यो वा त्यो जे भए पनि हामी 15औँ महाधिवेशनमा जुटेर सशक्त र एकताबद्ध काङ्ग्रेस बनाउन कटिबद्ध छौँ, प्रतिबद्ध छौँ।